त्यहाँ गएर बसौँ है।
विदेश जानै पर्छ र नगई हुँदैन।
त्यस्तो होइन एलिना, तिमीलाई थाहा छँदैछ नि मेरो घरको अवस्था। बाध्यताले जान लागेको म पनि विदेशतिर। मलाई पनि रहर थिएन तिमीलाई छोडेर जाने। ठिकै छ, 2 वर्ष कुरा नै हो। थिए माथि तिम्रो दाइ पनि जाँदै हुनुहुन्छ, अनि दुई चार पैसा पनि कमाउनु पर्यो। तिमीले पनि आफ्नो पढाइलाई निरन्तर दिँदै गर्नु। 2 वर्षको कुरा नै हो। सुन, मेरो पनि बाध्यता छ। विदेशबाट 2-4 लाख पैसा कमाएर आयो भने तिम्रो घरबाट तिमीलाई मागेर नौमती बाजा बजाएर झमझम्ती बिहे गर्नुपर्छ है। भोलिको तयारी पनि गर्नु छ, ढिला पनि भइसक्यो, जाम है।
अनि साथी हो, विदेशमा जति काम छ त्यो अनुसारको पैसा छैन, तर के गर्ने, गरिब नै परियो, विदेश नआएर भ्याइन्न। सो अनि सुनाउनुहोस् हजुर, किन कसरी आउनुभयो?
यार त्यसै त हो नि, अब नेपालको समस्या, अब घरमा बुबा बिरामी हुनुभयो, उपचार गर्दाखेरि अब केही पैसाहरू ऋणहरू लाग्यो। ऋणहरू लागिसकेपछि नेपालमा पनि कोही अब खासै भने जस्तो कुनै कामहरू छैन, अब खासै पैसाहरू कमाउन सकेन। विदेशमा अब सजिलै अब कमाउन सकेला भने जस्तो भएर आयो। अहिले अब यहाँनिर अब आइसकेपछि अब उता भनेको बेलामा पैसाहरू कमाउन सकेको छ, यस्तै चलिरहेको छ।
हेर्नुहोस्, सबैको दुःख यस्तै नै हो। ल लागौँ साथी, जानुपर्छ अहिले, साँझ पनि पर्छ।
हेर, विदेश पनि अब छिटै नै जानु छ, अनि भिसा पनि आइसक्यो। मैले यो सोचिरहेको छु कि विदेश जानुभन्दा पहिला एउटा हाम्रो सन्तान होस् है।
हुन्छ।
ल अलि यता यता मिस त,
मिट्दैछु त।
यता के त
भयो ल, साफ भयो। अनि सुन्नु न,
औ भन्नु त
अब यो साल के अब माइत जान अलिक गाह्रै छ के अरे होइन, बरु भाइले यतै बोलाऊँ कि?
हुन्छ, त्यसो भए जाऊँ।
बोलाइदिनु है।
ल साबुन लगाउनु पहिला, फोन गर्छु अहिले। अब घर गएर खाजा रेडी राख।
दिदीले यतना गाई पालेर चाहिँ त्यही भएर त आइने दिदी। दिदी, दिदी,
मैले बिगारे हुन्छ।
दिदी।
ए ल सालबाबु पनि आयो।
ठुले ठुले ठुले।
बाला राम्रोसँग हुन।
ल बस कान्छु बस। अनि साला घरतिर सबै सन्चै आरामै?
हजुर सन्चै।
अनि बाबु मम्मीलाई मामा छोडेर आयो?
अँ हिजो भर्खर गएको थिएँ म, यता छोडेर आएको यता।
अरू सम्धि सम्धिनीहरू सब सन्चै छन्?
सन्चै छ
ए अरू यताउता तलमाथि सब सन्चै छन्, आरामै छन्।
सब।
सुन बहिनी, ल टिकाको ताली ल्याएर आऊ कान्छु।
हजुर।
ल
ओहो सोल्टी आउनुभएछ त। नमस्ते।
नमस्ते।
ल म अहिले जान्छु, तिमीहरू टिका सिका लगाऊ, म खाना पकाउँछु। खाना पकाउनु ढिला भइसकेको छ।
ल हुन्छ आमा। ल
बाबु तिमी यतै आऊ है, मलाई अलि अप्ठ्यारो छ।
ल ल आइज नानु, बस। ल ल ठुली। ल मेरो बहिनीलाई आज पैसै पैसा दिन्छु है। ठुली।
ए टिका लगाउने कार्यक्रम सकियो, अब खाना पाकेर खाना खाऊ है। ल छिटो आऊ, छिटो आऊ, ल रेडी भइसक्यो, आऊ।
हुन्छ आमा, खाना रेडी गर्नु आयौँ। ल साला बाबु जाऊँ अब खाना खाऊँ, अनि आज नाच गान गर्नुपर्छ है। ल जाऊँ जाऊँ। ल नानु ल्याएर आऊ, भाउजूलाई गाह्रो छ।
नगएको भए पनि हुन्थ्यो नि।
नरौ लटे, तिमीले रुनु पर्दैन। बतु सुन, मैले विदेश जानु नै पर्छ। यो मेरो बच्चा अनि यो मेरो घर परिवारको लागि भए पनि। हेर, म सधैँको लागि कहाँ जान लाग्छु र, म आइहाल्छु नि। नरौ। बतु सुन त, मेरो ब्याग रेडी गरिदेऊ, अब मलाई निस्किनुपर्छ, टाइम पनि भइसक्यो है। उठ बिस्तारै, म सर्ट लगाउँछु है।
हजुरको सबै कपडा झोलामा राखिदिएको छु। मन्जन ब्रस पनि छ। आमाले भटमास भुट्नु भएको रहेछ, त्यो पनि राखिदिएछु। घर परिवारको याद आएमा फोटो हेर्नु होला।
छोड सबै कुरा, बतु हिँड, ढिला भयो। जाऊ। आमा आमा छिटो आउनु त, मलाई ढिला भयो।
आएँ बाबु। ल ल राम्रोसँग जानु, यता फोन गर्नु, आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु, चिन्ता नगर्नु,
आमा, बुहारी दुई जिउकी छन्, राम्रोसँग ख्याल गर्नु होला है।
त्यसो चिन्ता गर्नु पर्दैन, म छँदैछु।
अब घर परिवारको ठुलो तपाईँ नै हो है।
हो।
राम्रोसँग जानु ल।
हुन्छ नानु। ल नानु राम्रोसँग पढ, घरको अनि सबै फ्यामिलीको ख्याल राख है, राम्रोसँग पढ्ने।
हस्।
ल खोइ आमा।
आफ्नो राम्रो ख्याल राख्नु है।
बेला बेलामा चिठी लेख्दै गर्नु होला।
तिमी टेन्सन नगर, म बेला बेलामा चिठी लेखिराख्नेछु है।
ल आमा, मलाई ढिला पनि भयो, पछि गाडी छुट्छ, म अहिले गएँ है।
ए ल, ए ल ल बाबु, ल ल ल
अहिले गाडी छुट्छ, लानु पुग्यो।
ल ल ल ल ल।
ल हुन्छ, गएँ आमा है।
दाइ, दाइ,
भाइ।
दाइ, अझै सुत्नु भएको छैन?